हजुर।
यसको साउन्डै यही हो?
हजुर सर।
यो कम्पनीकै यो साइलेन्सर हो?
हजुर।
कहाँसम्म?
हामी यहाँ के रे उयो त्यो ठाउँको हामीले त ब्यागमा रेनकोटहरू चाहिँ बोकेका थियौँ सबै। हात धुन्छु ल। दाइ, यो पानी खानेवाला हो कि? ठिक छ, भइहाल्यो। यो चाहिँ गाडी पक्कै ठोक्यो यार। हेलमेटको टाउको पो देखिरहेको रहेछ। एकछिन त अनै गरेर राख्छु। अलिकति नस्पति चाहिँ मिठो लाग्यो, नस्पति बोकेर खायो हामीले। यो पार्टीहरू झन् मान्दै मान्दैन रहेछ। गाइस, अब चाहिँ आज हामी फेरि राइड निस्किँदैछौँ। आज चाहिँ इन्ट्रो नि यहीँबाट गर्नु पर्ला जस्तो छ, किनकि खासै वेदर अलिक खुलेको जस्तो भएन कि आज। त्यही भएर आज फेरि पनि आज हामी राइडको लागि निस्किसकेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भ्लगहरू कमेन्ट गर्नुहोला एन्ड सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला गाइस। आज फेरि पनि अब हामी राइडको लागि घरबाट निस्किसकेका छौँ। एउटै कुरो कतिचोटि भन्छ भन्ने होला। आज इन्ट्रो बनाऊँ भनेको कि आज वेदर कस्तो कस्तो भइरहेछ कि, अब रेनिङ चाहिँ देखाइरहेको छैन वेदरले, त्यही भएर चाहिँ राइड निस्केँ। हेरौँ कस्तो हुन्छ आजको डे। पारीबाट गयो नि हुन्छ। तिम्रो मनमा के छ के छ? आज त खासै वेदर गर्मी पनि छैन, अनि त्यसपछि खासै ब्राइट टाइपको नेचर पनि भएन, त्यही भएर राइड गर्न चाहिँ मजा आउँछ होला। तर भिडियो क्वालिटी चाहिँ कस्तो आउँछ थाहा भएन। फुत्ता फुत्ता आइदिन्छ क्या बिचबाट, रिसै हुने गरी। पेट्रोल चाहिँ यहीँनिर हालेर जानु होला, ढुक्क हुन्छ पेट्रोल हालिदिएपछि। भ्याउँदा त भ्याउँदो रहेछ यतिको त।
यो बाइकको नाम चाहिँ के हो? जेटेक्स मात्रै हो?
जेट्याक्स जेसी।
हजुर?
जेट्याक्स जेसी 500 भन्छ कि।
500 सिसी?
हजुर। ओके, ठिक्क भयो, यतिको चाहिँ ठिक्क हुने रहेछ क्या वास्तवमा। पेट्रोल हालेर चाहिँ। लिनु त दाइ दुईटाको।
2700 गयो दुइटा गरेर। चलो, घाम लाग्यो है। आज वेदरमा त रेनिङ देखाएको छैन क्या, अनि त्यही भएर चाहिँ अलिकति ढुक्क छ है। इफ पानी पऱ्यो भने भरे गएर धोबी वेदरलाई म्यासेज गर्नुपर्छ वेबसाइटमा गएर। आज त रेनिङ नदेखाए कसरी रेन पर्छ? भरे राति चाहिँ पर्छ होला सायद। पऱ्यो भने यतिको वेदर अलिक क्लाउडी भएर चाहिँ पर्ने चान्स बढी छ भन्ने लाग्छ। यो बुढो मान्छेहरूको पछाडि बस्यो भने त सबसे इरिटेटिङ लाग्छ। जिगज्याग जिगज्याग भइरहेको हुन्छ काठमाडौँको बाटोमा चाहिँ, त्यही भएर अलिक केयरफुल भएर चलाउनुपर्छ गाइस। राइड जान त यत्तिकै पनि मजा आउँछ है। ओ, आज त्यस्तो खासै अब वाउ भन्ने वेदर छैन, त्यही भएर क्वालिटी अलिकति तलमाथि भए हुनसक्छ। डर्ट बाइक आज साथीको हिजो खोइ हात के भयो अरे, दुखिरहेछ अरे भनेर चाहिँ आज स्कुटर लिएर आयो, डर्ट बाइक लिएर आएन। स्कुटर पनि सामानहरू ब्याग यत्रो ठुलो ब्याग छ, अनि ब्याग राख्न सजिलै हुन्छ है। अब बाहिर जाँदाखेरि चाहिने सबै सामानहरू के, अब यी पानी पऱ्यो भने इमर्जेन्सीको लागि सबै कुराहरू हाल्नु पऱ्यो, नत्र फेरि रिस्की छ। क्लच समाउने ह्याबिट त मेरो गइसकेको छ जान चाहिँ, तर मेरो स्पिड चाहिँ अलिकति बढाएको छैन जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। यो केटी मान्छेको आँखा लुगामा जाने चाहिँ नम्बर वानै हो कि। यो मेरो साथीहरू पनि त्यस्तै छन् फेरि, पैसा हुनु हुँदैन नयाँ लुगा किनु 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 गरिहाल्छ। यहाँनिरको जाम त यस्तो डेन्जर छ नि। के हो, सामान राख्न दिँदैन क्या स्कुटरमा? डर पो लाग्यो यार मलाई त। अलिकति भयो नि भित्रै परेछु धन्न। ट्राफिक भएको छेउमा त झन् झन् हुने रहेछ। क्या करूँ मैं? हिँड्ने मान्छेलाई पहिलो प्राथमिकता भन्थ्यो। आज त अलिक गर्मी छ। खै यो अब रेनी सिजन अलिक स्टप हुन लागेर होला, अलिक गर्मी बढायो काठमाडौँमा चाहिँ। अरू भ्यालीतिर कस्तो छ कमेन्ट गरौँ होला गाइजहरू। काठमाडौँमा चाहिँ अलिकति पानी परे पनि अलिकति गर्मी नै छ डे टाइममा चाहिँ, स्पेसली डे टाइम होइन, 24 आवर नै गर्मी छ यार काठमाडौँमा। घरभित्र नपुगेसम्म त खासै। हाम्रो तराईको गर्मीलाई के भन्छ होला झन् तिमीले भनिरहनु भयो होला है। यो तराईको कसैले हेर्नु भयो भने चाहिँ यस्तो गाली गर्नु भन्छ। हर्न बजाउनु पर्ने रहेछ, म पनि त्यस्तै कि फेरि। नाकको टुप्पामै रिस हुन्छ क्या केटी मान्छेहरू। त्यसलाई हर्न बजायो भए त छोडिदिन्थ्यो होला नि त्यो गाडी, कहाँ खाडातिर गइदिएर। गाइज, मेरो भोइसमा चाहिँ अलिकति आज बोल्दाखेरि किक मिलेको छैन होला होइन। कहिलेकाहीँ जब मेरो पेटमा खाना हुन्छ तब चाहिँ मेरो बोल्ने शैली नै अर्को। अहिले त मभन्दा चारवटा स्कुटर भइरहेको छ यार।
के गर्ने, खाने हो र? अहिले यहाँ नरोक्ने, अहिले उता जाउँ। काँक्रै रहेनछ आज। फेरि गाडीको पछाडि पारिदिइहाल्यो नि यो साथीलाई त। टर्निङमा त फेरि फुत्त आउँछ भनेर टेन्सन हुन्छ है, ओभरट्याक गर्न त गाह्रो हुन्छ क्या गाइस। सुमोहरू झन् यस्तो हाई स्पिडमा आइरहेको हुन्छ। यो गाडी र मेरो आड त झगडै पर्ला जस्तो लागिसक्यो। त्यसले पात्न छोड्दैन, मेरो बाइक तात्न छोड्दैन भने जस्तै भयो। करायो भने किन कराइरहेको बल्ल। तर मामफुले कस्तो मजा आइरहेछ अब चाहिँ। कन्टिन्यू त अब। आज चाहिँ हामीले त्यहाँ मेच खाएन, किनकि कुकुम्बर पनि खान मन लागिरहेको थियो। त्यही भएर आज हाम्रो डेस्टिनेसन फरक ठाउँमा हुनेवाला छ। Oh my God. Thank you. हम तेरे बिना अब नहीं रह सकते। अफ रोडिङ होइन, अफ रोडिङ कहिले नदेखा जस्तो क्या। नस्पति पनि पाउँदो रहेछ यार। आज अर्ग्यानिक अर्ग्यानिक चिज खाइन्छ। कति भइसक्यो है काठमाडौँको दाल भात मासु खाएको। ना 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 तुझसे ही हो जुदा हो जा। कस्तो मजाले बुबुक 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 गर्छ है। होइन, अब अहिले चाहिँ अगाडिबाट राख्दा पछाडिबाट सधैँ एक कुरो होइन, एउटै कुरा मात्र गर्दाखेरि त हेर्नेलाई नि अल्छी लाग्ने, गर्नेलाई नि अल्छी लाग्ने। तर एउटा कुरा चाहिँ के भने जब यो गोप्रोलाई चाहिँ हेलमेटमा नराखी यसरी फ्रन्टमा राखिन्छ नि, हेलमेट लाइट हुन्छ क्या। आऊ आऊ आयो, यो स्कुटरले अगाडि लगायो भने यस्तै हुन्छ कि। जाए बिचरा। अब काठमाडौँको त्यो स्पेसली त काठमाडौँको खानेकुरा नराम्रो भन्न मिल्दैन, तर त्यो धेरै खायो भने नि गाह्रो के है। कहिलेकाहीँ एक्स्ट्रा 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 खोज्ने के मानवलाई जे कुराले पनि कहिले पनि हुँदैन। काठमाडौँको धेरै खाइरह्यो भने काठमाडौँ याद आउँछ। काठमाडौँ छोडेर कतै जानुपर्छ नि काठमाडौँ खानेकुरो यस्तो मिस गर्छु नि म, स्पेसली त्यो चाइनिज कुजिनहरू। जिन्दगीमा मैले के मिस गरेँ जस्तो। पानी नि पर्न लाग्यो, यहीँ खानु पर्ला। मकै पनि पाउँदो रहेछ। यो आज बिरामी छ त्यही भएर मात्र न मैले जतिखेर न्यु खोजा खोजा गर्छु। यहाँनिर दुखिरहेको छ।
आयो मा
है ठुलो कुरा गर्थिस् होइन, खाने हो। अब चाहिँ हामी एकैछिन मेरो मङ्की मास्क फेरि उडाइदिएला यार, हावा त मिठो चलिरहेको छ। बिरामी मान्छे हँ कसरी काट्ने त अनि?
नस्पति पनि खायो अरे मे नस्पति यहाँ भइहाल्छ नि काटेर किलो होइन टाँस्नु नि होइन त।
कति हो केजीको? कस्तो राम्रो रहेछ, हालिदिन 1 केजी।
टाँस्नु पनि होला नि होइन त।
यो काँक्रो तिमीले छाने हो? हा यो लु समात त।
अरे अब भित्र होला टाँस्नु त।
यो त फेरि पुवाल परेको रहेछ, यस्तो पुवाल परेको पनि ठिकै हुन्छ।
ए माथि खोलहरू गइहाल्छ नि।
छान नि तिमी नै, के 1 केजीमा कतिवटा अट्छ? 5वटा अट्ला के हो?
हो।
एउटा तास दिइहाल्नु नि दाइ, तास किन एउटा नास्पातीको सल्काइदिइहाल्यो होला यसले बुढाले।
बिहा मान्छे त खानुहुन्न के।
यता बस्नु
घाम पनि लाग्यो यार भिडियो बनाउनलाई। सही देखिन्छ यार।
त्यसमा बाह्र नर्को म नै लागेको थियो, मलाई केही गाह्रो
खै म मालिस गरिदिन्छु। अहिले मलाई रोक्दा कस्तो ठुल्ठुलो होला थियो।
तपाईँको मेरो हातमा अलिक सानो उयो छ नि, यो मेरो कल भएको त।
ल मालिस यस्तो मालिस कहाँ पाउँछ हेर त ल, जो किनारमा यस्तैमा
नसा जाम आइयामा नसा जाम भयो भने नसा जाम भइरहेको छ, नसा जाम भइरहेको
बुढो भएको होला।
यो तपाईँको एक्सर्साइजै हो कि यो पनि एक्सर्साइज बडी बनाउने कुरा गर्दा एक्सर्साइजै हुन्छ। कसरत गर्दा गाह्रो त्यो पनि हुन्छ।
कस्तो भाइब्स आयो, मिठो हावा चल्यो यार। हेर एक्लै एक्लै खाएको। तिमी उझै अग्लोमा बस न।
त्यो
कलिलै परेछ मलाई लुचा। कलिलो हरियो काँक्रा।
नास्पाती।
त्यसरी खानु हुँदैन र कि बाँदर भन्छ मान्छे।
अर्को बारेमा त बाँदर होस्, हनुमान भगवान्को रूप।
हनुमान।
म त्यता बसेको छु सप्तले खापरबारी बाहिर हुँदै उता सिन्धुली हो,
ए ए
मरिन हो कि त्यही बाटो हुँदै साथीहरू छ, जहाँ बस्ने आफै खाने खानुलाई बस्नलाई चाहिँ छैन छैन भन्नु पर्दैन।
ए
हामी सुतेको छ साथीहरू, कोटेश्वरमा छ, हेटौँडामा छ, बस्न र खानलाई जे होस्।
गाह्रो छ।
मैले पन्चै लाखाइन यार, थोरै हात धुन्छु ल। दाइ यो पानी खानेवाला हो कि?
पिउने पानी नै हो, पिउने खाने हुन्छ। यो तपाईँलाई उतालाई खानुहोस्, एउटै हो पानी चाहिँ एउटै हो।
ठिक छ, भइहाल्यो नि।
फेरि
पन्चा लगायो भने त हात हल्का पखाल्नु पर्दैन थियो। गाउँको पानीको टेस्ट कस्तो फरक हुन्छ है, अर्कै खालको।
हो छोरी हो छोरी छोरी खिचेर राख्नुपर्छ।
खाउ नि तिमीहरू। रसिलो रहेछ नास्पाती। हेर त गाडी पक्कै ठोक्यो यार। हेर्दा हेर गयो त। कहिलेकाहीँ इमर्जेन्सीमा त्यस्तै हुन्छ क्या। अब त्यहाँ अगाडि गाडी चलाउनु खोजेको थियो होला, बाहिर आएरै गाडी चलाउनु खोजेर ठोक्यो।
सानो बाख्रा दुइटा बच्चा थियो कि।
अगाडि ठोकिँदा
ए अँ हजुर हजुर,
अगाडि हान्यो, त्यो पछाडि हानिदियो, पछाडि
प्रेस पऱ्यो होला।
हाम्रोलाई छोएको नि।
अगाडि बाख्रा आयो, त्यसले ब्रेक लगायो।
होइन होइन, पछाडिको त्यति नजिक आउने होइन नि। अस्ति त्यस्तै भयो उहाँ।
यो ओभरटेक गर्न होइन होला, मैले यसलाई
अस्ति रामनगरमा कुकुर आइदियो, ठुलो ट्रकले टक्क छस्स मात्र छोइदियो। मान्छे भइदिए भए हाम्रो माइक्रो ढ्वाट्टै भित्र छिर्ने।
स्वापै चेक
हामी त्यो 14जना 15जना थियो। छिटाउने होइन नि, ग्याप राख्नुपर्छ।
गाह्रो छ।
निकालेको नम्बर हालेको थिएन गाडीमा।
32 वर्षले दौडाउँछन् दाजुभाइ, के भन्नु।
अब चाहिँ हामी निस्किनुपर्छ।
त्यो मकै पनि खाऊ अनि जाने अब।
त्यो
त्यो मकै पनि खाऊ।
भयो नखानु मकै, not tasty.
दोष अगाडिको दोष होइन नि, पछाडिकोले बनाउने हो
एउटा
नास्पाती मात्रै मिठो छ।
अगाडिकोलाई,
मकै त राम्रो थियो, अलिक फर्स्टमा।
पछाडिकोले अगाडिकोलाई बनाउने हो।
अब बिहान पछाडि रसिलो भइरहेको थियो।
ओइ काले के खाने हो? बिचरा बाख्रा गोठालो रहेछ यो। बाख्रा लगी लखाटी लखाटी लगिरहेको थियो। कस्तो भिरालो चाहिँ रहेछ। अब चाहिँ यो लिउ त, कपाल झरेर आइरहनु भयो आजकल त। मङ्की मार्क्सले कपाल झर्न पनि कन्ट्रोल गर्छ होइन?
त्यो तातोमा हेलमेटको तातोहरू त्यसमा आफ्नो सिधै हेलमेट पर्दैन नि त, हेलमेटले कम गर्छ क्या हावाहरू।
कस्तो झर्छ भने यार कपाल आजकल, जति लामो भयो उति झन् पो झर्छ। मिला छै छैन। हेलमेटको टाउको पो देखिरहेको रहेछ है। होइन त, एकछिन त अनै गरेर राख्छु। अलिकति नस्पति चाहिँ मिठो लाग्यो, नस्पति बोकेर खायो हामीले। रसिलो भन्ने नस्पति रहेछ यहाँतिर, अर्ग्यानिक हल्का। यता बाख्रा गोठालो रहेछ यो। यो पाठीहरू झन् मान्दै मान्दैन रहेछ। ओए पाठीहरू नमानी पपी फेरि लहर्ने। गाइज अब चाहिँ हामी यहाँबाट कस्तो कालो देखेको हो, केही देखिरहेको छैन जस्तो छ। यो मङ्की मास्क लाउनु पर्छ, के गर्नु अब सेफ्टीको लागि। मेरो कपाल लास्टै झर्ने भएछ आजकल। ओ यसले टोक्दैला बाख्रालाई। ओइ पछाडि तान्नुपर्छ नि। तान त। ल भयो। आम्मै। हेलो, अब चाहिँ अलिकति इनर्जी आउँछ कि न्युटनमा। कस्तो तर्सेको बिचरा। खै है कति डगहरू पनि कति बुझोस् के हुने क्या। बाख्रा छुट्यो भने खोजी खोजी लहरले ल्याउँदो रहेछ यार। यस्तो पपीहरू कहाँ पाउनु। कसम गाउँतिर त के भन्ने, यो काठमाडौँ पर्छ, तर अब जे भए पनि पपीहरू चाहिँ बुझ्ने के यतातिरको बाख्रा गोठालो। पानी चाहिँ डेन्जर पर्ला जस्तो छ। यतातिर नस्पतिहरू टन्नै टन्नै पाउँदो रहेछ यार। बोर्डहरू पनि कति देखिरहेको छ। बेला बेला नस्पति खान मन छ भने चाहिँ यतै आउनु होला। यहाँ के को चेकिङ रहेछ यार। हजुर।
यसको साउन्डै यही हो?
हजुर सर।
यो कम्पनीकै यो साइलेन्सर हो?
हजुर।
कहाँसम्म?
हामी यहाँ के रे उयो त्यो ठाउँको जे भने नि कन्फिडेन्ट लेभल चाहिँ चाहिन्छ है गाइस। एकछिन त सातो खाएको मामाले, पुलिस मामाले। पानी पो पर्न लाग्यो जस्तो भयो आज यार। डेन्जर पानी पर्छ जस्तो छ आज। अब चाहिँ मैले ज्याकेट पनि लगाएँ, अलिकति चिसो चिसो हावा चल्न थाल्यो। मैले देखेको ठाउँ त खै कहाँ हो कहाँ हो। अझ कुदाम दामी तरिकाले नस्पतिको इनर्जी निकाल्नु पऱ्यो नि। यो फ्रुटले चाहिँ के को काम गर्दो रहेछ है। आज कफी खान बिर्सेर हो मैले, आज चाहिँ इनर्जी नभएको शरीरमा, स्पेसली कफी खाँदा त। यहाँनिर पनि रिसोर्ट रहेछ यार, दामी खालको। पानी पो पर्न लाग्यो है, कन्फ्युज बनाइदियो नि। अब त के गरौँ गरौँ हुन्छ यार, पानी पर्न थालेपछि चाहिँ अलिकति आज साथी सन्चो पनि थिएन। अनि अब हामी फर्केर फेरि अब यसो जिमतिर नि गइदिनुपर्छ। सिरियसनेस त होइन, तर अलिकति नछुटाइदिउँ भन्ने टाइपको है। मन लाग्दी खाइरह हुन्छ, अब जे जे खानु मन लाग्यो त्यो त्यो खाइरह हुन्छ। त्यसलाई मेन्टेन गर्न चाहिँ यसो जिम गइदिनु पऱ्यो नि त होइन। अब काठमाडौँमा खासै हामीलाई अब त्यस्तो एक्टिभिटी हुँदैन कि अब घरमा पनि खानेकुरो बनाउनु मम्मीहरू भइहाल्छ। बाहिर पनि गाउँघरतिर त अब यसो यता हिँड्ने उता गर्ने, हरेक कामहरूले गरेर एक्टिभ हुन्छ मान्छे। काठमाडौँमा त खासै एक्टिभ हुन्न क्या, त्यही भएर चाहिँ जिम, योगा जुनसुकै वर्कआउट पनि काठमाडौँ बस्नेहरूलाई चाहिँ चाहिन्छ क्या। तपाईँहरू पनि गर्नुहोला। हुन त अहिले सबैजना प्रायः जसो कोही न केही न केहीमा एक्टिभ भइरहेको हुन्छ है। स्पोर्ट्सहरूले नि हेल्प गर्छ अलि एक्टिभ हुनलाई। काठमाडौँ त स्पोर्ट्सहरूले क्या। के भनेको टाढा चाहिँ कोही रोक रोक भन्छ। यो मङ्की मास्क त मेरो मुखमै पऱ्यो है, दौडिँदै आइरहेको छ क्या हो तिनीहरू। ओ my God, सही वेदर भयो यार मेरो भिडियो बनाउनलाई दामी। ओ सेट, यस्तै वेदर खोजेको थिएँ कि मैले त, कसम से भनेको। ओ my God, अझ यतातिर त भ्यू दामी देख्ने रहेछ। यहाँतिर खानेकुराहरू खाने ठाउँ पनि रहेछ। पप्पी यहाँनिर चाहिँ अलिकति पहिरो गएर होला, बाटो त सानै रहेछ। अफरोडिङ कस्तो दुखिरह होला साथीलाई। पानी पनि पर्न लाग्यो यार दामी तरिकाले। Oh my God. रमाइलो रहेछ। यस्तै यस्तै। अच्छा अच्छा, कस्तो फेरि उत्रै उत्रै कि सबै।
पानी पनि सिमसिम परेको छ। अनि मेरो बाइक चाहिँ यता रहेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि यहाँ चाहिँ अब कति धेरै उताको बाटो बन्द भएर हेटौँडा जाने गाडीहरू पनि यतैबाट आउँदो रहेछ। हामी चाहिँ यहाँनिर अब खाजाहरू के के खायौँ। एउटा चाहिँ रेडी भइसकेको छ। पानी पर्यो, रेनकोटलाई अलिकति तातो हुन्छ कि त्यो आकाशमा यस्तो मिस गरिन्छ। अनि यहाँनिर चाउमिनहरू के के खाने ठाउँ पनि रहेछ है, मान्छेहरू पनि बसिरहेको छ। एन्ड अब पानी चाहिँ एकैछिनमा छुरिहाल्छ कि है, त्यही भएर चाहिँ अब हामी यहाँबाट राइड कन्टिन्यू गरेर अब यहाँबाट निस्किन्छौँ। पानी परेर यस्तो दामी फिलिङ आउँछ यार, तर अलिकति जाडो पनि भइरहेको छ। सो अब चाहिँ हामी राइड कन्टिन्यू गर्छौँ। अब चाहिँ बेलुका पनि भइसकेको छ। चलो 4को गियरमा राखेको छु। अब त ओह्रालो त सुइँ जान पाइन्छ। पानी चाहिँ सिमसिम सिम परिरहेको छ गाइस, त्यही भएर धेरै भ्लग गोप्रोबाट भिडियो गर्न पोसिबल छैन, किनकि अलरेडी पानीले अलि अघि मजाले भिज्यो पनि अलिअलि त गोप्रो त। हो, बाटो देख्दैन क्या हो। अफरोडिङमा आइपुग्दा चाहिँ बाटो अलिक चिप्लो चिप्लो पनि छ है, पानी पनि पऱ्यो। यहाँ 3 घन्टा, 3-4 घन्टा जति हामीले स्पेन्ड गऱ्यौँ यार यहाँ डाँडामा। एउटा मिठो खालको सानो मिठो खालको रे एउटा ठिक्कको होटेल रहेछ, चाउमिन मोमो एग चना सबै पाउनेहरू। सो हामीले चाहिँ एग चना चाउमिन के के खायौँ खायौँ, खाना चाहिँ टन्नै खायौँ, कफीहरू पनि खायौँ, अनि रिल्स अलिक बढी बनायौँ। यति चाहिँ अलि अफरोडिङ छ क्या। ओहो, केही देख्दैन त यार गाइस, तपाईँहरूले देख्नु भइरहेको छ छैन? मान्छे रोकी रोकी भिडियो बनाइरहेछ। हामीले त ब्यागमा रेनकोटहरू चाहिँ बोकेका थियौँ सबै, त्यही भएर चाहिँ पानी परे पनि हामी फर्किँदैछौँ। पुरै सेतै छ, केही देखाएको छैन। भिडियोमा कस्तो देखाएको छ त्यो चाहिँ थाहा छैन। बाटो त केही नदेख्ने भयो यार। अब त झन् अफरोडिङ चाहिँ खासै धेरै छैन। पानी परेपछि चाहिँ अलिकति डर चाहिँ लाग्छ कि मलाई त। ना, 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 ना। ओहो, यहाँतिर त केही छैन त यार, बाटो त नदेखेको के, बाटो त पुरा पिचै हो। घुम्न ट्राभल निस्किँदा चाहिँ होइन, घुम्न राइड निस्किँदा चाहिँ हरेक कुराको फेस एक्सपिरियन्स भइन्छ, हरेक कुराको मेमोरी कलेक्ट गरिन्छ क्या। अब दिउँसो हल्का वेदर क्लाउडी क्लाउडी थियो, अनि हल्का सनी सनी पनि थियो है, क्लाउडी सनी डे जस्तो भइरहेको थियो। अहिले त पुरै हुस्सु डे भइरहेको। यहाँतिर नि यस्तो हुँदो रहेछ यार, मैले त थाहा नै थिएन मलाई त। धन्न मसँग रेनकोट र ज्याकेटहरू थियो, साथीले त ज्याकेट पनि लगाएको थिएन अझ। अब बाटो त केही देखाएको छैन, अलि टाढाको त पुरा सेतै देखाइरहेको छ यार। क्यामेराले कतिको देखाइरहेको छ थाहा छैन, रियलमा त मेरो आँखा त कमजोर भयो क्या, नजिक पनि देखिरहेको छैन यार, धेरै हुस्सो लाग्यो जस्तो भएर। ना, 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 कस्तो र मजा लाग्दो रहेछ यस्तोमा राइड गर्नलाई, स्पिड नकुदै आनन्दले कुदाउँदा त है। रोडको बिचमै बसेको छ डग। यहाँ हिँडिरहने मान्छेलाई त बाटोको न आइडिया हुन्छ अनि सुइँ जान्छ है। मलाई त खै यो बाइकमा होला डर लाग्यो हो कि, अलिक बिस्तारै नै गएर जान मन लागिरहेछ। चिप्लो फिल भइरहेछ कि बाटो त, खासै त्यस्तो डेन्जर चिप्लो त होइन। एक घन्टादेखि पानी परिरहेछ, त्यही भएर चाहिँ। झन् दिन्छ डिजेआईलाई। वाटरप्रुफ त वाटरप्रुफ हुन्छ, तर वाटरप्रुफ कहिलेकाहीँ है अब आफूलाई युज गरिराख्नुपर्ने चिजमा रिस्क किन उठाउनु। आइफोन पनि वाटरप्रुफ त वाटरप्रुफै भन्छ, अनि कहिलेकाहीँ त अब अलिकति सानो मिस्टेकहरूले पनि प्रब्लम दिन सक्छ नि त। त्यही भएर चाहिँ अब चाहिँ रोडमा अलिकति भिडियो बनाउनु भन्दा पनि अब एकैचोटि हामी यहाँबाट चाहिँ अब काठमाडौँ त्यस्तै अघि त्यहाँ जहाँबाट हामीले फर्केका थियौँ 27 भइरहेको थियो, भनेपछि हामी एक घन्टामा त पुग्छौँ आनन्दले काठमाडौँ। काठमाडौँ त छिटै पुग्छौँ कि, तर उता के भन्छ हामी पुग्नुपर्ने बौद्ध पुग्नलाई चाहिँ अलिकति टाइमै लाग्छ गाइस। पानी परेको बेलामा अलिकति डिजेआईलाई चाहिँ रिस्क नउठाऊँ होला, पानीले भिज्यो भने अलिकति टेन्सन हुनसक्छ। झन् ठुलो पऱ्यो त यार।